हुन्छ रविले, यो रवि लामिछानेले नि एउटा माखो जुम्रासम्म मारेनन् क्या। मैले त्यही बोलेर गएको थिएँ कि म पोहोर अस्ट्रेलिया ठ्याक एउटा मेयर जस्तो व्यक्तित्वले चितवनलाई विदेश जस्तो स्टाइलमा रमाइलो एकदम एक किसिमको एउटा रमझम बनाएको छ कि। सँगै खुलासा गर्छु, प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, उहाँ अङ्कललाई म के भन्न चाहन्छु भने तपाईँ राजनीतिमा आरम्भ गर्नुहोस्। अब तपाईँले तपाईँको छोरीको जति नै काम गर्नुभएको छैन, तपाईँको छोरीले यति धेरै काम गरेको प्रशंसा देखेर म चितवनबाट त्यो प्रशंसा बोकेर आएँ नेता अङ्कल, तपाईँले पार्टी अध्यक्ष बनाइदिनु होला रेणु दाहाललाई र त्यस्तै मान्छे भावी प्रधानमन्त्री बन्नुपर्छ। उहाँलाई आमाको चिन्ता थियो, उहाँलाई भाइको चिन्ता थियो, उहाँको दिदी छ, उनी विकास गर्न आए, म देश बनाउन आएको, धमिलो पानीमा माछा मार्न आएको भनेर उनी बोल्दै थिए। तर उनले पहिल्यै धमिलो पानी बनाइसकेको रहेछ। गरिब जनताको सहकारीको पैसा उनले लुट्नु लुटेका रहेछन्। त्यो कुरा बाहिर आइसकेको अवस्था छ। त्यो मैले फेरि दोहोऱ्याइ तेह्र्याइ हेर्दा हेर्दै मलाई झडङ्गै भयो क्या, एउटा छर्रा आए जस्तो भयो क्या, गोलीको छर्रा आए जस्तो फिल हुन्छ छ्यापै।
होइन त गोलीको छोरा
त्यहाँ त्यस्तै भयो। मलाई के भयो के भयो भन्नुहुन्थ्यो, तर मैले खासै बोलाएको बोलाइ अथवा आइरोक्नु भनेर मैले भनिनँ। त्यहाँ भएका हजुर सही साहबहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
सुरक्षाको लागि तपाईँको
र त्यहाँ मलाई मात्रै होइन, एउटा व्यक्ति जो छ नेपालको एउटा पब्लिक फिगर होइन, केही न केही चर्चामा चलेका मान्छेलाई सेवा गर्ने मात्रै नभएर अरू दुनियाँ सबैलाई सेवा सुरक्षा दिने प्रहरीको कुरा हो। तर कारणवश सिडिओ साहबसँग पनि भेट हुन सकेन, एसपी साहब पनि मेरो समय भएन, त्यहाँको मेयर साहब रेणु दाहाल सम्झिँदै गएको थिएँ, उहाँलाई पनि भेट हुन सकेन। अब तपाईँले भन्नुभयो रवि लामिछानेको चर्चित नामले, रवि भन्ने एउटा युट्युबमा टेलिभिजनमा कसैको च्यानलमा कार्यक्रम चलाउने एउटा सञ्चालक, उनी विदेशी नागरिक थिए, हुँदाहुँदै उनले डायलग दिँदै कसैको नाकको डाँडी भाँच्छु, कसैलाई सिद्ध्याउँछु, कसैले ठग्यो भन्दै दुई चार कुरा बाहिर ल्याउँदा आफू अहिले ठगीकै काण्डमा जेलमा छ भनिसकेपछि त्यति लिँदा जनताहरू वाह वाह गरे। जनताले अरू केही होइन, त्यस्तो वाह गर्नुपर्ने जरुरी केही पनि छैन। समाचार स्क्रिप्ट तयार पारेको समाचार यो स्क्रिन अगाडि बसेर खुलेआम यो गाँड बजाएर यो घोक्रो सुकाएर बोल्नुपर्ने त्यो काम जसले पनि जान्दछ। तपाईँहरूलाई भन्छु, तपाईँहरू समसामयिक कुरा बाहिर ल्याउनुहुन्छ, भइगरेका कुरा ज्यान जोखिममा राखेर बोल्नुहुन्छ तपाईँहरू पनि, त्यसमा तपाईँहरूलाई कुनै डर भर छैन। त्यहाँ त अब एउटा रुल सिस्टममा कार्यक्रम गर्थे ती लामिछानेले। अब हुन त उनलाई थाहा होइन रहेछ, उनी विकास गर्न आए, म देश बनाउन आएको, धमिलो पानीमा माछा मार्न आएको भनेर उनी बोल्दै थिए। तर उनले पहिल्यै धमिलो पानी बनाइसकेको रहेछ। गरिब जनताको सहकारीको पैसा उनले लुट्नु लुटेका रहेछन्। त्यो कुरा बाहिर आइसकेको अवस्था छ। त्यो मैले फेरि दोहोऱ्याइ तेह्र्याइ गर्नु पर्दैन।
होइन, तपाईँ रवि लामिछानेको क्षेत्रमा त्यत्रो राम्रो विकास भएको छ, तपाईँले पटक पटक तपाईँका सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका भिडियोहरू हेरेका थियौँ, यस्तो राम्रो विकास गरेको छ चितवनमा भनेर तपाईँले वर्णन गरिरहनु भएको छ, सबै रविले गरे होइन र भने?
हुन्छ रविले, यो रवि लामिछानेले नि एउटा माखो जुम्रासम्म मारेनन् क्या। मैले त्यही बोलेर गएको थिएँ कि म पोहोर अस्ट्रेलिया ठ्याक्कै आज एक वर्ष भोलि आइपुगेको हुन्छु, एक वर्ष हुन्छ, त्यो अघि फेसबुकले देखाउँदै थियो। भन्नुको अर्थ त्यहाँ गर्ने रेणु दाहाल हो। एउटा मेयर जस्तो व्यक्तित्वले चितवनलाई विदेश जस्तो स्टाइलमा रमाइलो एकदम एक किसिमको एउटा रमझम बनाएको छ कि। प्रचण्डको छोरी म विचार गर्दिनँ, प्रचण्डको छोरी कसको छोरी म गन्दिनँ, तर एउटा रेणु दाहाललाई म गन्छु। उहाँको न घमण्ड देखियो, न अहमता देखियो, न कुनै मिडियाबाजी देखियो, न कुनै स्ट्यान्डबाजी देखियो, न कुनै भ्रष्टाचारीकै कुनै केही छ। एउटा छोरी मान्छेले गरेको कामप्रति चाहिँ प्रचार नहुने, उहाँलाई सबैले साथ दिएको देखेँ मैले। माओवादीले अटोमेटिक दिने भइहाल्यो, काङ्ग्रेस पनि उहाँको फ्यान भेटेँ, एमालेहरू पनि कति हेराउन आउनुभयो त्यो पनि मैले भेटेँ, राप्रपाहरू सबैले रेणु दाहाललाई सम्झिएको देखेँ। मैले प्रशंसा गरेको देखेर उहाँले भन्नुभयो म जान्दिनँ, तर मैले रेणु दाहालको कामप्रति सदाबहार उहाँलाई मिस गर्ने भएँ। जिन्दगीमा मैले भोट हालेको छैन, तर हाल्न पर्यो भने रेणु दाहालकै पक्षमा चाहिँ म पनि भोट हाल्नेछु। किनभने एउटा महिला, त्यस्ता महिला, त्यस्ता नारी देशको प्रधानमन्त्री हुनुपर्छ। र म यो सँगै खुलासा गर्छु, प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, उहाँ अङ्कललाई म के भन्न चाहन्छु भने तपाईँ राजनीतिमा आरम्भ गर्नुहोस्। अब तपाईँले तपाईँको छोरीको जति नै काम गर्नुभएको छैन, तपाईँको छोरीले यति धेरै काम गरेको प्रशंसा देखेर म चितवनबाट त्यो प्रशंसा बोकेर आएँ नेता अङ्कल, तपाईँले पार्टी अध्यक्ष बनाइदिनु होला रेणु दाहाललाई र त्यस्तै मान्छे भावी प्रधानमन्त्री बन्नुपर्छ। उहाँलाई आमाको चिन्ता थियो, उहाँलाई भाइको चिन्ता थियो, उहाँको दिदी बित्नु भएको क्यान्सर भएर पहिल्यै होइन, उहाँको भाइले अब त्यो बित्नुभयो, त्यो पनि राम्रोसँग अनुसन्धान भएन, आमा पुरै वर्षौँ थला परेर आमा बित्नुभयो। त्यो पीडामा छटपटिने मान्छे बाहिर देखिँदा साँच्चै पीडा छ भन्ने हामी बुझ्थ्यौँ, तर उहाँले समाज बनाउँदै विभिन्न चाहिँ बाटोमा चाहिँ घर बनाइराखेका होइन, अलिकति भनौँ एउटा कानुन नियम विपरीत बनाइराखेका घरहरू भत्काउँदै त्यहाँको सिस्टमलाई नियमबद्ध तरिकाले उहाँले आफ्नो कर्म गरेको देखेर त्यो बेला पनि मलाई आँसु आउँथ्यो। र म पहिलोचोटि 20 वर्ष अगाडि चितवन गएको हो। त्यो बेला कस्तो थियो, बाटा चिल्लै थियो त्यो बेला, मलाई पनि थाहा छ, तर धुलो मैलो त्यो त नहुने कुरै भएन। त्यसपछि फेरि 20 वर्ष अगाडि 15-16 वर्ष अगाडि फेरि गइयो, त्यसपछि 12, 13, 14 वर्ष अगाडि गइयो, त्यसपछि फेरि 8 वर्ष अगाडि गइयो, त्यसपछि फेरि 5 वर्ष अगाडि गएको थिएँ। म यसपालि गएँ, म फेरि जाँदैछु। चितवनका मान्छेमा धेरै धैर्यता रहेछ, चितवनका मान्छेमा अनुशासन रहेछ। मैले भने लामिछानेलाई हामीले चिनौँ भन्नुभयो, मसँग रेकर्ड पनि छ, त्यो कुरा बाहिर तपाईँहरूलाई सुनाउँदिनँ। मलाई माफी पनि माग्नुभयो, हजुर भन्नुभयो, हामीले ठगलाई अब आएर बल्ल बुझ्दैछौँ, हामीले ठगलाई नै भोट दिएको रहेछौँ भन्नुभयो।
त्यहाँको जनताले भन्नुभयो रविको विषयमा के भन्नुभयो त? हेर्नुहोस् त हजुरका लभली।
अनि ठग होइन भने कसरी भनौँ त गुरुआमा, तपाईँलाई पनि हामीले गाली गऱ्यौँ। मैले एकजना आउनुभयो कि सुवेदी थरको, माइन्ड नगर्नु होला दाइ, मैले हजुरको नाम भनेको छैन, उहाँ आउनुभयो, तपाईँले त मलाई नराम्रो कमेन्ट गर्नुभएको थियो नि 3 वर्ष 3.5 वर्ष अगाडि, हो कि होइन भनेको होइन भन्नुभयो। ल्याउनुहोस् तपाईँको मोबाइल भने, उहाँको मोबाइल ल्याएर वाइफाई ल्याएर मेरो नाम सर्च गर्दा मेरो नाम आएन, किनभने मैले उहाँलाई ब्लक गरेको थिएँ। मेरो पेज देख्यो, मेरो फेसबुक आएन। तपाईँले यस्तो खालको कमेन्ट लेख्नु भएको थियो, घटिया कमेन्ट थियो नि, हेर्नुहोस् सासुआमा हजुरको ज्वाइँले यो लेख्नु भएको थियो, हेर्नुहोस् बहिनी तपाईँको हस्बेन्डले यो लेख्नु भएको थियो भने। त्यसपछि उहाँको घरमा अब विभिन्न के के भयो घटना समस्याहरू बिचरा होइन पीडामै हुनुहुँदो रहेछ उहाँ। त्यसपछि मैले उहाँलाई केही भन्नु पनि छैन। अर्को एकजना त्यो लोग्ने मान्छे, अर्को मै हुँ भन्ने एकजना महान तथा प्रधानमन्त्रीलाई, अहिलेका प्रधानमन्त्रीलाई गाली बेइज्जती अलिअलि होइन गरेको। मैले भने म नेता होइन है, मलाई मेरो अगाडि आएर प्रधानमन्त्रीलाई फलाक्ने काम बन्द गर्नु, यहाँ राजनीति होइन, यहाँ भविष्यवाणी गराउन आउनुभएको भने उही हो, व्यवहार गर्नुहोस्, इम्प्रेसन म प्रति ल्याउनुहोस्। तपाईँको इम्प्रेसन एक्सप्रेसन तपाईँको छैन, तपाईँ नकारात्मक ऊर्जा लिएर तपाईँ मेरो कुरा काट्दै बाटोमा आउनुभएको थियो भनेको उहाँको श्रीमती यसो हेरेर खिसिक्क बुढाको मुख हेरेर हाँस्नुभयो। उहाँ पनि मसँग डिस्कस गर्न आउनुभएको थियो। अर्को एकजना त्यस्तै केटी मान्छे बढी बोल्दै हुनुहुन्थ्यो। मैले भने एउटा टेलिभिजनमा कार्यक्रम चलाउने अर्काको नोकरदास हो कि, अर्काको कार्यक्रम चलाएर तलब खाने, हामी त आफ्नो काम हो नि, प्राइभेट तपाईँको आफ्नो काम हो नि, त्यहाँ त 20-50 हजार दिने होला, करोडौँको सम्पत्ति कमाउँछ कसरी, करोडौँको घर किन्छ कसरी, करोडौँको कारमा हिँड्छ कसरी, लाखौँका जुत्ता लुगा लाउँछ कसरी, स्मार्ट बन्छ कसरी। अघि तपाईँले भन्नुभयो तपाईँ यस्तो ड्रेस लाउनु भएको भन्नुभयो मेरो साथीले भिडियो कलमा, म नाइट ड्रेस लाउँ कि मर्निङ ड्रेस लाउँ कि ड्रेस लाउँ कि जरुरी छैन नि मलाई, बुझ्नुभयो नि। त्यस कारणले गर्दा म हेर्नुहोस् होइन, म सिम्पल लिभिङ हाई थिङ्किङ, बाहिर मान्छे हाँसे अघि र म भन्छु स्मार्ट भने त्यसपछि आन्टी चुप लाग्नुभयो। मैले भने आन्टी यहाँ चाहिँ चितवनमा पनि लामिछानेको घर छ, कति करोडमा किनेको भन्नुभयो। ए मलाई थाहा छैन, बुझेको चाहिँ हो, निकिताले सेकेन्ड हाउस हाम्रो लभली खोइके हाउस भनेर फेसबुकमा पोस्ट पनि गर्नुभएको थियो। त्यो बेला त मिडिया पनि आएको थियो, अनलाइन खबरहरू कता कता लेखेको कुरा। भनेपछि मैले 10 वर्ष अगाडि के लेखेँ त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, 5 वर्ष अगाडि के लेखेँ हेर्न सक्नुहुन्छ, 15 वर्ष अगाडि म कस्तो थिएँ बुझ्न सक्नुहुन्छ होइन। सविता आचार्य अहिले लामिछानेको भविष्यवाणी गरेर चर्चामा आएको होइन, सविता आचार्य पहिल्यैदेखि हो। मैले भनेपछि हजुरको बारेमा त 19 वर्ष अगाडि सुनेको थियो, त्यति बेर तपाईँ निर्मल निवास पनि जानुभएको थियो, तपाईँले बोल्नु भएको थियो, सानी हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै फेस छ, त्यस्तै चेहरा छ माता, तर एउटा कुरोहरू हजुर अचम्मको हुनुहुँदो रहेछ भन्नुभयो। कस्तो भनेको नरम हुनुहुँदो रहेछ नि। युट्युबमा चाहिँ ए पत्रकारजी I contact गर्नुहोस् भनेर आँखा पल्टाएर बोल्दा त अब यी नानीसँग त हामी सक्दैनौँ भन्दै थर्र हुँदै आएको, यहाँ त मायालु पो गरिदिनु भयो हामीलाई, त कति माया दिनुभयो तपाईँले, कति राम्रो सोच रहेछ, बस्नुहोस् पानी खानुहोस्, कति मिठो बोलिरहेछ नि तपाईँको भन्नुभयो। मैले भने पत्रकारलाई भनेको गीत गाउने होइन, हजुर हजुर भन्ने होइन, उहाँले सोधेका प्रश्नको जवाब दिने हो, जनताको आवाजलाई बुलन्द आवाज बाहिर निकालिदिने हो। म पहिल्यैदेखि स्पष्ट वक्ता हुँ भनेपछि उहाँहरूले बुझ्नुभयो। र अरू दुईजना आउनुभयो फोन गर्दै, नमस्कार पनि गर्नु भएन, मेरो प्राइभेट फोनमा फोन गर्नुभयो, फलानाले दिएको भन्नुभयो। मैले उहाँको फोन रेकर्ड पनि राखेँ, अनि रेकर्ड राखेर मेरो साथी विदेशमा उसलाई पठाएँ। अनि यो मान्छे मलाई नेगेटिभ भाइब आइरहेछ भने आउन साथ तपाईँले नुहाउनु भएको छ भने यति लामो टोपी पालेको थियो, हजुरले चिन्तै गर्नु पर्दैन भन्यो के त्यो मान्छेले, यसरी नै के कसरी होइन कस्तो बोली बोल्नुहुन्छ, नुहाउनु भएको छ भनेर सोधेको, मलाई के चिन्ता तपाईँ को हो र मेरो बाउन आमापट्टिको, मलाई राम्रै मनले भेट्न आउनुभएको भने मैले हो भन्यो। त्यसपछि सामान ल्याउनुपर्छ, यो यो चाहिन्छ जानु, चामल अबिर अगरधुप, अब के के ल्याउनुहुन्छ, अबिरहरू तपाईँले युज गर्नुपर्छ, फलफुल के ल्याउन मन लाग्छ ल्याउनु होला, विधि हो माता। कस्तो हात हल्लाउँदै आउनुभएको तपाईँ, के फिल्म हेर्न आउनुभएको?
त्यसै भन्थेँ मैले पनि। त्यसपछि त्यो मान्छेले मलाई कसरी हेऱ्यो, अब यसलाई पखोस् भन्ने भएको रहेछ होइन। अनि मैले त्यो त्यस्तै भयो हेर्दै गएँ। एकजना नेउपाने थरको मेरो पुरानो भक्त तोरीको तेल ल्याइदिएर आउनुभएको थियो। उहाँको बच्चाहरू सानो बच्चा थियो, गच्याङगुजुङ डिस्टर्ब भइरहेको थियो, खेल्दै थिए अर्काको घरमा। म पनि आफ्नो घर होइन, जे बिग्रे पनि आफ्नो घरमा बिग्रेको त सहन सकिन्छ, अर्काको घरमा सविता आचार्य बसेर बिग्रियो भन्दाखेरि त नमजा सुनिन्छ, नराम्रो सुनिन्छ, खल्लो सुनिन्छ। त्यसपछि मैले उहाँहरूलाई चाहिँ हेर्दै थिएँ, हेर्दा हेर्दै 1.5 घन्टा 2 घन्टा लाग्यो है हजुर, बुझ्नुभयो। अनि कुरो छ के, त्यसपछि मलाई गाह्रो गाह्रो भयो। अहिले यो इन्टरभ्यू दिनुभन्दा अगाडि तपाईँले मलाई देख्नुभयो गाह्रो गाह्रो फिल भएको, अघि मैले भने पनि मलाई एकदम नकारात्मक ऊर्जा आइरहेछ अहिले पनि, थाहा छैन है कोही कसरी आउँदैछ के हो थाहा भएन कस्तो मान्छे, तर मलाई आइसक्यो, यहाँ देखिसकेँ मैले अहिले। अब अहिले भनौँला इन्टरभ्यू सकेपछि, र सायद ती मान्छेसँग मेरो डिस्कस पनि पर्छ। र अर्को कुरा मलाई त्यो फिल भयो, उहाँहरूको हेर्दै थिएँ म, हेर्दा हेर्दै मलाई झडङ्गै भयो क्या, एउटा छर्रा आए जस्तो भयो क्या, गोलीको छर्रा आए जस्तो फिल हुन्छ छ्यापै।
गोलीको छोरा।
त्यहाँ त्यस्तै भयो, मलाई के भयो के भयो, पख्नुहोस् है पानी ल्याउनुहोस् है भने, लौ न मातालाई के भयो, हातखुट्टा एकैचोटि सिसा भयो, हरियो निलो हुनुभयो, यस्तो गर्मी छ र पनि मातालाई गर्मी पो भएको हो कि, म पङ्खा पनि नचलाउने एसी पनि नचलाउने अनौठो व्यक्ति के म तराईमा, यति गर्मी छ भन्ने कुरा त तपाईँले सोच्न पनि सक्नुहुन्न। त्यसपछि मलाई एकछिन समात्नु त, मेरो पैतालाई यसरी यसो गरिदिनु त भने, मैले भने ती अगाडि अघि नुहाउनु त भएको छ भन्दा हजुरले चिन्तै गर्नु पर्दैन भन्ने व्यक्ति ठिक छैन है, पुलिस बोलाइदिउँ भने मैले। त्यसपछि पुलिस बोलाइयो, सही साहबलाई फोन गरेँ, सही साहब मलाई अलिक गाह्रो भयो, नकारात्मक मान्छे आए, मेरो शक्तिले त थाहा पाइ गएँ, पठाउनु अब मजाले जाँदैनन्, तिनको पालो आउँदैछ दोस्रो पटक, यहाँ म हेर्दा हेर्दै मलाई गाह्रो भयो, तपाईँ तुरुन्त माथि आउनु, अर्को एकजना जासुसी गर्नु तल भनेको, दुईजना यत्रा जटाधारी पालेका यत्रा यत्रा घन्टाउके केटाहरू तल बसेका रहेछन्। सिसिटिभीमा फेरि यसरी हेर्दा सबै के के बोलिन्छ भन्ने सुनिँदो रहेछ, तर घरबेटी जो हुनुहुन्थ्यो उहाँ तलै हुनुहुन्थ्यो, अब उहाँहरूले आफ्नै तालमा आफै बिजी हुनुहुन्थ्यो बच्चासँग, त्यो मेरो जरुरत पनि छैन, म हेर्दै पनि थिएँ। अब मैले पो जरुरत गर्ने त कस्तो मान्छे आयो के मलाई पो हुन्छ त चासो होइन, अब मेरो मोबाइलमा अर्काको सिसिटिभीको त्यो जोड्ने कुरो पनि भएन, सुन्नुहोस् है। त्यसपछि त्यस्तै भयो। अनि पुलिस आए तल, ल तल केही नभनी सिधै माथि आउनु है भने, सुन्नुहोस् त तलका मान्छे ठिक छैनन्, बिहान यहाँ रेकर्ड यस्तो छ, नमस्कार पनि छैन, हजुर यस्तो छ, जसले जे भने नि हामी त भक्त हौँ भन्यो, राम्रै कुरा बोल्यो, तर ब्याड थिङ्किङवाला मान्छे आयो, मलाई गाह्रो भयो भने त्यो विकास चोकमा थाहा छ कि सबैलाई। अनि त्यसपछि त्यस्तै भयो, ल पठाइयो तल जानु, नहेर्ने भए किन उ गर्नु, किन चितवन आयो भन्नु पो भन्छ त त्यो मान्छे। ल तपाईँको सामान लानु भनेको तपाईँलाई नछुवाई म जान्न भन्छ, किन छुवाउनु त्यसले मलाई, फेरि 100 रुपियाँ राखेको रहेछ त्यहाँ, अनि त्यो छुवायो छुवायो, ल के लानुहुन्छ लानु, यो तपाईँको होइन यहीँ राख्छु भनेपछि परेवा साना चरा आउँछ नि, त्यो के चरा हुन् भँगेरा, तिनीहरूले खाए, ती बिचरा सकेपछि म बसुन्जेली पनि।
अनि तपाईँले किन हेर्नुभयो त? जसको आए पनि हेर्नु त पर्ने हो नि।
अनि सुन्नु, हेरिनँ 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 हेरिनँ, म हेरिनँ, म हेर्दिनँ, म यहीँ पनि फर्काइदिन्छु, के को कुरो गर्नुहुन्छ तपाईँ। अनि त्यसपछि अब त्यो भयो, म बेहोस जस्तै भएँ, अब मलाई गाह्रो भयो, लल्याकलुलुक भएको छु, देख्नुभयो त मलाई गाह्रो भयो, नराम्रो सोचेर आउनुभएको रहेछ तपाईँहरू, मेरो कुरा त काट्नु भएन तल बसेर भने, काटेनौँ हजुर काटेनौँ भन्नु, त्यस्तै ठाडो बोल्यो। ल भोलि आउनु, भोलि त भ्याइँदैन, भ्याइँदैन भने तपाईँको कुरा हो नि, म काठमाडौँबाट आएको छु, तपाईँ भ्याउने नभ्याउने तपाईँलाई चाहियो हो, मलाई तपाईँ चाहियो होइन, बढी नबोली जानुहोस् है, ए प्रहरी साहब पठाउनुहोस् तल भने उहाँले होइन बुझिसक्यो यी मान्छे शङ्का छन्, तल त गुन्डै जस्ता आएका थिए भन्नुभयो। त्यसपछि ती गए। त्यसको 4 दिन पछाडि म बसेको घरको एकजना विश्वकर्मा थरको एउटा भाउजू आउनुभयो, म भाउजू भन्थेँ, अब साइनो भनौँ न दाइ भाउजू उमेर अनुसार, उहाँ आउनुभयो, माता एउटा कुरो हजुरलाई भनौँ भनेको, त्यो सामान किन्ने ठाउँमा त्यसलाई ठेगान लाउँछु, सब मातालाई ठेगान लाएको थिएँ, त्यसलाई अब ठेगान लाउँछु म भन्दै आएका थिए। टुपी पालेका थिए, होचो होचो थियो, दुईवटा, एउटा बुढो एउटा केटो, तिनीहरूलाई नै हो नि भाउजू मैले पुलिस पठाएँ, पुलिस ल्याएँ, पछि जाऊ भनेर नाटक गरेर नहेरेको, मलाई गाह्रो पनि भयो, हिलिङ ब्याट, एकदम ब्याड थिङ्किङ। त्यसपछि त्यो भयो, हेर्नुहोस् ठ्याक्कै थाहा भयो, त्यो मान्छेको नम्बर पनि छ, ऊ आफै एउटा धामी रहेछ, काम लागेन अरे, पैसा कमाउन सकेन अरे लुट्न, धामी झाँक्री त त्यो रहेछ नि त लुट्ने, तेरो बिराम ठिक हुन्छ हजुर, ऊ मलाई बिगार्न आएको रहेछ, उसलाई मैले हेर्नु परेन भनेपछि त्यसले मलाई सक भएर कोही कसैले शङ्काको घेरामा मलाई राख्न चाहन्छ अथवा मलाई शङ्कास्पद व्यक्ति आउँछ भने हेराउन पाउँदैन रहेछ भन्ने कुरा प्रमाण त्यही विकास चोकका मान्छेहरूले थाहा पाउनुभयो र त्यहाँ हेराउन आउनेहरू थरथर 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 हुनुभयो।
ऊ आफै स्वयं धामी रहेछ,
बुझ्नुभयो नि कुरा दाजु?
नेगेटिभ प्रभाव लिएर आएका रहेछन्, थरथर हुनुभयो।
हजुर थाहा हुन्छ फ्याट्टै के दाजु
अनि तपाईँ रवि लामिछानेको निर्वाचन क्षेत्रमा गएर
मेरो हेर्नु है। हजुर हजुर